नमस्कार दर्शकबिन, साँच्ची नै आज चाहिँ हामीले तपाईँहरूलाई मेरो युट्युब च्यानल मार्फत एउटा अचम्म र अनि एकदम आफूलाई नि नराम्रो लाग्ने यस्तो किसिमको चाहिँ दृश्य अनि यस्तो किसिमको फुटेज चाहिँ मैले पाएको छु। साँच्ची नै हामीले सिसी क्यामेरा फुटेजबाट चाहिँ यो भिडियो लिएको छौँ है। साँच्ची नै तपाईँहरू हामी जो जति हामी जोगिन पर्ने अवस्था, दिनदालाई चाहिँ एउटा पसलमा चाहिँ सुन पसलमा चाहिँ यस्तो चोरी लागेको छ कि त्यो पसलको साउजीलाई चाहिँ कुटपिट गरेर चाहिँ लुटपाट गरेका छन्। त्यो अवस्थाको भिडियो चाहिँ आज हामीले तपाईँहरूलाई देखाउँदैछौँ। हेरिदिनु होला, जति सक्दो सेयर गरेर हामी आफ्नो ठाउँबाट हामी चाहिँ सुरक्षित भएर बस्नुपर्छ भन्ने कुरा चाहिँ यो भिडियोबाट देखाइरहेका छौँ। जे जति सुन पसल, मोबाइल पसल, जे जति पसलहरू चाहिँ अहिले चोरी डकाइती भइरहेको अवस्थामा चाहिँ मैले चाहिँ तपाईँहरूलाई यो फुटेज देखाइरहेको छु। यसलाई हेर्नुहोस् र के कस्तो लाग्छ तपाईँले ठाउँ ठाउँमा सेयर गरेर चाहिँ हामी सुरक्षित भएर बस्नुपर्छ भन्ने अवस्थामा हामी रहनुपर्छ भनेर यो भिडियोलाई पुरा हेरिदिनु होला भन्ने पुनः आशाको साथमा तपाईँहरूको माझमा मैले यो भिडियो राखेको छु। र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र लाइक कमेन्ट सेयर जति सक्दो गर्नुहोला। घटना भएको ठाउँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, कलङ्कीकै चोकैमा भएको कुराहरूलाई चाहिँ मैले देखाइरहेको छु। त्यो कुरालाई चाहिँ तपाईँहरूले प्रत्यक्ष को कतिलाई त थाहा छ होइन, यो धेरै योभन्दा एक वर्ष अगाडिको घटनालाई चाहिँ मैले अहिले निकाल्दैछु। तपाईँहरूले हेर्नुहोस्, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्ने पुनः आशा राख्दै यो कलङ्की चोकमै यस्तो हुन्छ भने अरू अरू कुना काप्चा अरू नयाँ नयाँ ठाउँमा चाहिँ कस्तो होला भनेर तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। जतिजनाले मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ त्यतिजनाले चाहिँ हेर्नुहोस् र आफू सुरक्षित भएर बस्नुहोस् भन्नको लागि एउटा जनचेतनाको लागि मैले यो भिडियो हाल्दैछु गाइस। सक्दो सेयर गरिदिनुहोस्, हेरिदिनुहोस्। अहिलेसम्म सब्सक्राइब लाइक गर्नुभएको छैन भने गर्नुहोला। उमेश भ्लग स्टारलाई माया गरिदिनु होला र साथ सपोर्ट दिनु होला। तपाईँहरूको माझमा नयाँ नौलो भिडियो यस्तै यस्तै किसिमको भिडियो मैले लिएर आउन सकौँ भन्दै आजलाई बाई बाई।